नमस्कार। कार्यक्रम न्यायका लागि बहसमा तपाईहरुलाई हार्दिक स्वागत छ। म दिपेन्द्र लामा। दर्शकबिन, कार्यक्रम न्यायका लागि बहसमा आज हामी नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका विषयमा संवाद गर्नेछौँ। 2055 सालमा सूर्यमान गुरुङको अध्यक्षतामा स्थापित भएको नेपाल जनजाति सङ्घ केही समयपछि इन्द्रबहादुर गुरुङको अध्यक्षतामा कार्यसमिति बन्यो। बनिसकेपछि 26 वर्षसम्म अधिवेशन हुन सकेन। त्यस्तै गरी 2081 सालमा आएर नेपाल आदिवासी जनजाति सङ्घलाई चाहिँ संशोधन गरेर नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको नाममा चाहिँ रूपान्तरण भयो र उक्त महाधिवेशन सम्पन्न भए पश्चात ओमबहादुर घरती मगरको अध्यक्षतामा 108 कार्यसमिति बन्यो। त्यस पश्चात हालसालै 2083मा 23औँ यो घोषणापत्र जारी भएको छ। त्यो उक्त घोषणापत्रमा चाहिँ हरेक पहिचानका आधारमा प्रादेशिक संरचना परिवर्तन हुनुपर्ने र पहिचानका आधारमा पुनर्नामकरण हुनुपर्ने र अर्को आदिवासी जनजातिको छुट्टै मन्त्रालय हुनुपर्ने र जल, जमिन र जङ्गलको बिचमा चाहिँ जनजातिहरूको चाहिँ अग्रअधिकार हुनुपर्ने भन्ने विषयको कुराहरू छ। यिनै पेरिफेरीमा रहेर संवाद गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष ओम बहादुर घरती मगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो पहिचानको मुद्दाहरू छ, यो अहिले जुन हालसालै सकिएको यो राष्ट्रिय भेला छ नि, यो राष्ट्रिय भेलामा उठेका कुराहरू चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यस्तो छ, अब यो महासङ्घको जिम्मेवारी मैले प्राप्त गरिसकेपछि पार्टीको विधानअनुसार, पार्टीले दिएको जिम्मेवारी अनुसार मैले यो समयमा नै पहिलोपटक 27 वर्षपछि प्रथम महाधिवेशन सम्पन्न गरेँ। सम्पन्न गरिसकेको 2 वर्षपछि हाम्रो विधानअनुसार राष्ट्रिय भेला गर्नुपर्ने हुन्छ र त्यो राष्ट्रिय भेला सम्मेलन भर्खरै मात्रै सम्पन्न भएको छ र त्यो राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय भेलाबाट हामीले 17 बुँदे घोषणापत्र जारी गरेका थियौँ र ती घोषणापत्र भएका विषयवस्तु कति पारित भए, कति बाँकी नै छन् र त्यसलाई फेरि संशोधन गर्दै र अहिले हाम्रो यो समय सापेक्ष 23 बुँदे घोषणापत्र हामीले जारी गरेका छौँ। यो 23 बुँदे घोषणापत्रमा विशेष गरी संविधानमा भएका विषयवस्तुहरू जुन संविधानमा लेखिएको छ तर व्यवहारिक रूपमा त्यो चाहिँ लागू भएको छैन, यी विषयवस्तुलाई नै हामीले त्यसमा घोषणापत्रमा लागू गर्नको लागि चाहिँ हामीले भनेर राखेका छौँ, पारित गरेका छौँ भने पनि अर्को चाहिँ तपाईँको संविधान थप्नुपर्ने विषयवस्तुहरू पनि हामीले घोषणापत्रमा लेखेका छौँ, सरकारले थप्नुपर्ने विषयवस्तुहरू। त्यो सँगसँगै पार्टीको विधानमा, मौजुदा विधानमा जे जे छ त्यसलाई चाहिँ के अरे संशोधन गर्नुपर्ने आवश्यकता देखेर हामीले त्यसलाई पनि तपाईँको चाहिँ के अरे उसको घोषणापत्र रूपमा राखेका छौँ। यसरी हामीले करिब 23 बुँदा घोषणापत्र हामीले पारित गरेका छौँ र मुख्यतः हामी आदिवासीहरू, यहाँका मूलवासी र ठुलो एउटा सामाजिक समूह भएको हुनाले करिब अहिले गए सम्पन्न जनगणनाले कति 35.4% आदिवासी जनजातिको समूह भनेर भनेको छ। त्यो भनेको नेपालको लागि ठुलो चाहिँ एउटा समूह हो। अब यसलाई राज्यले चाहिँ के अरे नजरअन्दाज गरेर आफ्नो नीति नियमहरू बनाउँदा चाहिँ ती सबै विकास निर्माण कामहरू चाहिँ अवरुद्ध हुन्छ र त्यसले चाहिँ सार्थकता पाउँदैन भन्ने हाम्रो मान्यता छ। र विशेष गरी जस्तै नेपाल सरकारले 59 जातिहरूलाई जातीय रूपमा तपाईँको चाहिँ सूचीकृत गरेको छ, बाँकी अन्य जातिहरू पनि सूचीकृत गर्न बाँकी नै छ र त्यस कारणले गर्दा त्यस विषयमा पनि हामीले घोषणापत्रमा ती भएका विषयवस्तुहरू घोषणापत्रमा हामीले समेटेका छौँ।
अनि यो घोषणापत्र त योभन्दा अघिल्लो समितिले पनि धेरै पटक जारी गरे, तर घोषणापत्र जारी भए अनुसार यो चाहिँ व्यवहारमा लागू हुनको लागि चाहिँ मुख्यतया तिनवटा आधारभूत कुराहरू चाहिँ के के हुन्छ तपाईँको प्राथमिकता चाहिँ?
अब यस्तो छ, घोषणापत्रमा हामीले जारी गर्नु भनेको एउटा पार्टीसँग राज्यसँग हामीले माग गर्ने कुरा हो र माग गर्ने कुरामा हामीले जुन मागहरू हामीले राखिसकेपछि हामी निरन्तर रूपमा हामी कार्य क्रियाशील भएन भने ती मागहरूलाई पटक पटक हामीले पार्टीमा भनेनौँ, सरकारमा भनेनौँ भने ती हाम्रो मागहरू ओझेल पर्दै जान्छन्। र मलाई लाग्छ यदि नेपालमा जसरी अब नेकपा एमाले, माओवादी लगायत अन्य पार्टीहरू जुन छन्, अन्य पार्टीहरूको आदिवासी समुदायको चाहिँ अवस्था हेर्दा एकदम दयनीय देखिन्छ। उहाँहरूले त्यो आवाज पनि उठाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। तर हामी त लोकतान्त्रिक पार्टी भएको हुनाले एकदम स्पष्ट किसिमबाट हामीले आफ्ना मागहरू पार्टीसँग राखेका छौँ र कतिपय मागहरू पुरा पनि भएका छन्। अब मलाई यो नेपाली कङ्ग्रेसभित्र हाम्रो आन्दोलन पछाडि पर्नुमा चाहिँ यो आदिवासी जनजाति सङ्घको रूपमा जसरी क्रियाशील थियो हाम्रो सङ्गठन, त्यति बेला उसले फङ्सनलेस भएको कारणले भएको भन्ने लाग्छ मलाई चाहिँ। हामी तल्लो तहसम्म जान सकेनौँ र अहिले हामीले जसरी तल्लो तहसम्म सङ्गठन विस्तार गर सँगसँगै हाम्रा जुन आवाजहरू तल्लो तहसम्म पार्टीको तल्लो निकायदेखि मात्र निकायसम्म जसरी हामीले घनीभूत रूपमा अगाडि बढाइरहेका छौँ, यी मागहरूले गर्दा पार्टी चाहिँ हाम्रो मागहरूप्रति एकदम सकारात्मक छ। विशेष गरी अब यो हामीले जुन विगतमा पार्टीले एउटा चाहिँ समिति बनायो, जसको भीमादाई तामाङ हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँको संयोजकत्वमा 3 सदस्य बन्यो। अब जस्तै त्यसमा हाम्रो अहिलेको पार्टी सभापति गगन कुमार थापा हुनुहुन्थ्यो, त्यसै सीता गुरुङ हुनुहुन्थ्यो र उहाँले एउटा प्रतिवेदन पेस गर्नुभयो कि जति बेला जातीय रूपमा जातीय द्वन्द्व आउने किसिमको देशमा माहौल र वातावरण बन्दै थियो, त्यसलाई साम्य पार्न र त्यसलाई अहिले सार्थकता रूपमा सार्थक बनाउनको निमित्त उहाँले एउटा स्लोगान पनि तयार गर्नुभयो होइन, द्वन्द्व मेटिने पहिचान भेटिने होइन, त्यो बनाउनु भयो। तर ती पहिचानका आधारहरू जुन छ, केलाई माने त जातीय कुरा मात्रै पहिचान आधार नहुन सक्छ। भोलि त्यो फेरि हामीले बनाइसकेपछि तपाईँको चाहिँ भोलि दिगो रूपमा नजाने किसिमको पनि त पहिचान हुनसक्छ। त्यतिले मात्र भएन भनेपछि त्यसरी चाहिँ उहाँले पहिचानको आधार तय गरेर त्यसै त्यो ढङ्गले जुन पेस गर्नुभयो जुन पार्टीमा, त्यही अनुसार नै त्यही मार्गदर्शन, त्यसैलाई नै हामीले मार्गदर्शन बनाएर हामी अगाडि चाहिँ बढिरहेका छौँ। र अब यो के अरे यसलाई पहिचान को कुरालाई अझै मुखरित गर्नको निमित्त पनि हामीले चाहिँ हाम्रो 23 बुँदामा चाहिँ हामीले त्यो मागहरू चाहिँ राखेका छौँ। त्यो बुँदा पनि पर्छ।
यो नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति जुन महासङ्घ छ, यो नेपाली कङ्ग्रेससँग आबद्ध भएको संस्था हो। कुनै पनि कुराहरू आदिवासी जनजातिको मुद्दाहरू तपाईँले पार्टीमा कुरा उठाउँदै गर्दाखेरि यदि पार्टीको नेतृत्वले व्यवस्था गरेको अवस्थामा चाहिँ तपाईँले महासङ्घलाई प्राथमिकता दिनुहुन्छ कि नेतृत्वलाई प्राथमिकता दिनुहुन्छ?
यस्तो हुन्छ, हाम्रो फाउन्डेसन भनेको महासङ्घ हो, आधार राजनीति गर्ने आधार भनेको महासङ्घ भएको हुनाले नेता भन्ने भन्दा पनि हामीले नीतिलाई चाहिँ बढी चाहिँ हामी प्राथमिकता दिन्छौँ। नीति भनेको महासङ्घ हो, त्यसकारण हामी महासङ्घलाई नै आधार बनाएर अगाडि बढ्छौँ र बढिरहेका पनि छौँ। र हिजोको दिनमा पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले यो बारेमा भन्यौँ, उहाँ हाम्रो कुरामा कन्भिन्स हुनुहुन्थ्यो। र अहिले आएको सभापतिलाई पनि अस्ति हामीले 23 बुँदा चाहिँ पार्टी केन्द्रीय कार्यालय केन्द्रीय समितिको बैठक चलिरहँदा उहाँले अनुमति दिनुभयो र अनुमति दिएर हामीले त्यो 23 बुँदाहरू उहाँलाई पढेर हामीले सुनायौँ, प्रत्येक बुँदाहरू सुनायौँ र ती बुँदाहरूप्रति पनि उहाँ एकदम सकारात्मक हुनुहुन्छ। र मलाई के लाग्छ भने अब कतिपय हामीले भनेका सबै कुराहरू हुन्छन् भन्ने पनि छैन, किनभने यो समाज चाहिँ एउटा विभिन्न जात जाति विभिन्न भाषा भाषी र एकदम एउटा त्यस्तो चाहिँ के अरे चाहिँ संरचनागत अवस्था छ हाम्रो नेपाली समाज। अब सबै कुरा हामीले भनेकै मात्रै हुन्छ भन्ने पनि छैन, ती कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण मलाई लाग्छ कि सम्भव भएसम्मका हाम्रो चाहिँ 23 बुँदे घोषणापत्रमा जुन हामीले कुरा समेटेको ती कुराहरू जहाँसम्म लाग्छ पार्टीले एड्रेस गर्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
त्यो 23 बुँदामै उल्लेख भएका कुराहरू अघि भर्खर पनि मैले उठाएँ। यो जति पनि हाम्रो जातीय पहिचानको आधारमा प्रदेशको संरचना, प्रदेशको नाम पनि होइन, त्यो पनि त्यसलाई चाहिँ पुनर्नामाकरण गर्नुपर्ने विषयहरू, मन्त्रालय जनजातिको आफ्नो छुट्टै मन्त्रालय हुनुपर्ने, जल जमिन जङ्गलको लागि चाहिँ अग्र अधिकार हुनुपर्ने भन्ने कुराहरू छ नि, त्यसमा चाहिँ अलिक स्पष्ट पारिदिनु न।
अब यसमा के छ भने जस्तो तपाईँको संविधानमा प्रदत्त अधिकार दिइसकेको छ तर व्यवहारिक रूपमा लागू नभएको कुरा, जस्तो एउटा भाषा कुरा प्रत्येक तपाईँको चाहिँ प्रदेशमा के भनेको छ भने दुईटा भाषा त्यहाँको अधिकांश तपाईँको चाहिँ बोल्ने जनजातिहरूले बोल्ने भाषा के हुन्छ भनेको छ भने तपाईँको त्यहाँको प्रदेशको भाषा हुन्छ भनेर भनेको छ। हामीले यसमा पहल हाम्रो लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले पनि पहल गर्यो र बागमतीमा नेवार र तपाईँको चाहिँ के अरे तामाङको र तपाईँको गण्डकीमा तपाईँको चाहिँ के अरे मगर र गुरुङको दुईवटा भाषा चाहिँ हामीले अहिले कामकाजी भाषा त्यहाँको चाहिँ प्रदेश कामकाजी भाषा बनाउन हामी सफल भयौँ। र अन्य प्रदेशहरूमा हामीले त्यहाँ जातीय चाहिँ जनसङ्ख्याको चाहिँ तपाईँको प्रतिशतको विवादको कारणले गर्दा अरू प्रदेशहरूमा हामीले लान सकिरहेका छैनौँ र जुन संविधानले त्यो कुरा दिइसकेको छ। त्यसो अब अरू प्रदेश, अरू 5 प्रदेशमा पनि हाम्रो लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले त्यो पहल गरिरहेकै छ। अब अर्को कुरा तपाईँको जुन पहिचानको कुरा छ, पहिचानको अघि म तपाईँलाई भने पहिचानको जुन आधारहरूलाई जसरी चाहिँ पार्टीले लिएको छ त्यसैलाई बेस मानेर भोलि आउने दिनहरूमा पनि यो नामाकरणको लागि चाहिँ जस्तै भोलि कोशी होला, कोशी सँगसँगै कोशीलाई अगाडि राखेर अरू के अरे तपाईँको चाहिँ के अरे लिम्बुवान अथवा तपाईँको चाहिँ के अरे त्यो के अरे
तमुवान,
तमुवान, यस्तो किसिमबाट हामीले चाहिँ त्यसलाई त्यहाँ जोड्दै पहिचान सँगै जोड्दै लाने भन्ने हाम्रो योजना चाहिँ छ, त्यो हामी गर्छौँ नै। र अर्को विशेष गरी नेपालमा भएका जुन आदिवासी जनजातिहरू विशेष गरी सीमान्तकृत अथवा लोप उन्मुख अथवा अल्पसङ्ख्यक यी जातिहरूलाई पनि राष्ट्रको मूलधारमा ल्याउनुपर्छ, त्यसको सोधखोज गर्नुपर्छ, त्यसको अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको हामीले चाहिँ आदिवासी मन्त्रालय, अब विशेष गरी आदिवासी मन्त्रालय छुट्टै बनाइसकेपछि त्यहाँ भाषाका कुरा हुन्छन्, त्यहाँ संस्कृतिका कुरा हुन्छन्, त्यहाँ संस्कारका कुरा हुन्छन्, त्यहाँ रहनसहनका कुरा हुन्छन्, त्यहाँ बसोबासका कुरा हुन्छन्। यी सबै कुरालाई एड्रेस गर्नको निमित्त सरकारी तौरबाट चाहिँ छुट्टै एउटा मन्त्रालय चाहिन्छ। यसलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले मात्रै यसलाई एड्रेस गर्न सक्दैन भनेर त्यो हामीले बनाएका छौँ। अब यसलाई चाहिँ फेरि हाम्रो छिमेकी मुलुकको अभ्यास पनि छ। तपाईँको चाइनामा पनि तपाईँको ट्राइबल मिनिस्टर भनेर दिएको छ, त्यस्तै गरी तपाईँको चाहिँ के अरे आदिवासी मन्त्रालय भनेर तपाईँको इन्डियामा पनि दिएको छ, भारतमा पनि दिएको छ। त्यहाँको पनि अभ्यासलाई हामीले चाहिँ मध्यनजर गर्दै नेपालमा पनि धेरै आदिवासी जनजातिहरू छन्। नेपालको पहिचान भनेकै तपाईँको चाहिँ विभिन्न किसिमका आदिवासी जनजातिहरू जसका आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कार छ, आफ्नै रहनसहन छ। यी सबैलाई अझै उजागर, अझै चाहिँ एकदम यसलाई चाहिँ राम्रो किसिमले उजागर गर्नको लागि पनि छुट्टै आदिवासी जनजाति मन्त्रालय चाहिन्छ भनेर।
तपाईँले त्यो आदिवासी जनजाति आयोग मन्त्रालय, आदिवासी जनजाति मन्त्रालय चाहिन्छ भन्दै गर्दा अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र आदिवासी जनजाति आयोग पनि छ, ती दुईटा आयोग र प्रतिष्ठानले काम नगरेको भन्न खोज्नु भएको हो?
हो तिनीहरूको प्रकृति फरक फरक छ। काम गर्ने तिनीहरूको चाहिँ उनीहरूलाई जुन काम गर्ने अधिकार जुन टिओआर दिएको छ, टिओआर चाहिँ फरक फरक छ। आदिवासी आयोग र प्रतिष्ठानको चाहिँ टिओआर चाहिँ मतलब क्षेत्र कार्यक्षेत्र फरक फरक छ।
अर्को त्यो मौलिक हकको कुरा पनि तपाईँको 23 बुँदामा राख्नु भएको छ होइन, मौलिक हकको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तो अब मौलिक हकको रूपमा हामीले विशेष गरी हामी जुन ठाउँमा अहिले हाम्रो अलिकति चाहिँ मौलिक हक कसरी हनन भइरहेछ भने विकासको नाममा आदिवासी जनजातिहरूको चाहिँ मौलिक हक चाहिँ हनन भइरहेको छ। जस्तै तपाईँको एउटा बस्ती छ, त्यहाँ एउटै किसिमको त्यहाँ आदिवासीहरू त्यहाँ बस्छन्, अनि उनीहरूलाई त्यो विकासको नाममा त्यहाँबाट स्थानान्तरण गर्ने बेलामा उनीहरूलाई चाहिँ एकै ठाउँमा राखिँदैन, उनीहरूलाई मिक्स कम्युनिटीमा लगेर राखिन्छ। लाने बित्तिकै त के भयो भने त्यहाँ भाषा लोप हुने भयो, उनीहरूको संस्कृति लोप हुने भयो, संस्कार लोप हुने भयो। त्यो हक चाहिँ त्यो जुन के अरे आदिवासी जनजातिको जुन मौलिक हक छ त्यो हक चाहिँ हनन भइरहेको छ। त्यस कारण राज्यलाई हामीले के भनेको छौँ भने यदि ठिक छ हामी विकास विरोधी चाहिँ होइनौँ, तर यदि त्यहाँ विकासै गर्नुपर्ने अवस्था आयो भने स्थानान्तरण गर्ने बेलामा एकै ठाउँमा लगेर त्यो चाहिँ आदिवासी लगेर राखिदिनु।
यो अहिले अर्को भर्खर पनि अब यो हामीले जल जमिन र जङ्गलको कुरा गरेका थियौँ होइन, त्यो जल जमिन र जङ्गलको विषयमा नि यो आदिवासी जनजातिको अग्र अधिकारको कुरा छ नि, त्यो चाहिँ वास्तविक हामीले खोजेको कुरा चाहिँ कस्तो हो?
अब यस्तो छ, अब किनभने परापूर्वकालदेखि नै जसरी आदिवासीहरू एकै स्थानमा आदिवासीहरूको चाहिँ एउटा रूप अथवा स्वभाव के हुन्छ भने एकै स्थानमा बसिराख्ने, त्यो स्थानान्तरण गरिरहने चाहिँ आदिवासीहरूको चाहिँ स्वभाव चाहिँ रहँदैन। तर अब यहाँ अहिले पछिल्लो पटक आएर सरकारले, नेपाल सरकारले आफ्ना नियमहरू बनाउने बेलामा चाहिँ जसरी जुन त्यो एउटा समुदाय आदिवासी समुदाय एक ठाउँमा जसरी बसेको हुन्छ विकासको नाममा उनीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने र त्यहाँबाट त्यो संस्कृति मात्र नभएर उनीहरूले प्राप्त गरेको जुन उनीहरूको जुन जल जमिन र जङ्गलमा जुन किसिमको चाहिँ अधिकार हुन्छ त्यो अधिकार नदिएको अवस्था चाहिँ छ। जस्तै मलाई राउटेलाई हेर्नुहोस्, राउटे समुदाय जुन जुन आदिवासी हो उसले आफ्नो तपाईँको चाहिँ के अरे जीविकोपार्जन भनेकै जङ्गलमा प्राप्त हुने तपाईँको काठबाट उनीहरूले विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ के अरे भाँडाकुँडा बनाएर उनीहरूले बेच्छन्।
र आफ्नो जीविका उपार्जन गर्छन्। त्यो चाहिँ नेपाल सरकारको नियमले गर्दा के छ, उनीहरू त्यहाँबाट वञ्चित बनाइएको छ, उनीहरू त्यहाँबाट दुःख दिएको छ, उनीहरू त्यहाँबाट प्रताडित बनाइएको छ। अब त्यो कारणले गर्दा के छ, उनीहरूको जुन चलाउँदै आएको पेसा पनि तपाईँ धाराशायी भएर हुँदै जाने भयो र त्यो सँगसँगै राज्यलाई पनि के हुँदै जाने, व्यवहार थपेर राज्यले अहिले उनीहरूलाई मासिक 5000 रुपियाँ दिएको छ, भत्ता भनेर दिएको छ, त्यसले मात्र त उनीहरूलाई पुगिरहेको छैन अहिले। भनेपछि यो जल जमिन र जङ्गलमा जुन किसिमको अधिकार हो त्यो अधिकार चाहिँ वास्तवमा राज्यले विभिन्न बहानामा चाहिँ खोज्ने प्रयास चाहिँ गरिरहेको छ। र पछिल्लो पटक ILO 169 अन्तर्गत केही केही जस्तै ठुल्ठुलो चाहिँ तपाईँको परियोजना बन्दाखेरि चाहिँ त्यहाँका चाहिँ आदिवासीहरूलाई चाहिँ सोध्ने कुरा चाहिँ के अरे त्यहाँ के रिपोर्टहरू तयार गर्ने बेलामा चाहिँ त्यहाँ आदिवासीको रिपोर्ट चाहिने भएको हुनाले चाहिँ खोजे जस्तो चाहिँ गरेको देखिन्छ। तर एकदम चाहिँ उनीहरूको चाहिँ अधिकार बिना अथवा उनीहरूको अनुमति बिना त्यहाँ काम गर्नै हुँदैन भन्ने किसिमको राज्यले त्यस्तो लागेको चाहिँ छैन।
राज्यले चाहिँ के भन्छ भन्दाखेरि जस्तै यो जल जमिन र जङ्गलमा चाहिँ जनजातिको अग्र अधिकार दिँदाखेरि त्यहाँ खानेपानी, ढल, सडक जस्ता विकास निर्माणको काम चाहिँ अवरुद्ध हुन्छ भन्छन्।
अनि यस्तो छ, अब वास्तवमा भन्ने हो भने त यो राष्ट्र बचाउनलाई अथवा यो मुलुक बचाउनलाई अथवा प्राकृतिक रूपमा तपाईँको चाहिँ सन्तुलनमा ल्याउनको निमित्त आदिवासीको जुन व्यवहार छ, जुन स्वभाव छ, त्यो वास्तवमा अति आवश्यक छ। उनीहरूले विनाश मात्रै गर्दैनन् नि त, उनीहरूले सृजना पनि गर्छन्, संरक्षण पनि गर्छन्। र त्यो सृजना र संरक्षण गर्ने भनेकै आदिवासीहरूले। र परापूर्व कालदेखि वास्तवमा यी प्राकृतिक स्रोत र साधनहरू बचाइरहेको वास्तवमा आदिवासीहरूले नै हो। हामीले त्यस्तो धेरै उदाहरणहरू पाउँछौँ, आदिवासीहरूले नै बचाइरहेका छन् वास्तवमा यी पानीका स्रोतहरू, जङ्गलहरू, तपाईँको चाहिँ विभिन्न उहरू। त्यस कारणले गर्दा यो आदिवासीहरूलाई चाहिँ यिनीहरू नाश गर्ने भनेको उनीहरूलाई चाहिँ एकदम झन् बचाउने, त्यो संरक्षण गर्ने तिर चाहिँ गरिरहेका छन् आदिवासी जनजातिहरूले भन्ने लाग्छ मलाई चाहिँ।
यो नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ छ नि, विगत लामो 26 वर्षदेखि अधिवेशन हुन नसकेको। अब 2081 सालपछि तपाईँ जुन अध्यक्षको रूपमा आउनुभयो होइन, ओमबहादुर घरती मगरसँग चाहिँ लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले धेरै आशा अपेक्षा गरेका छन् र त्यसका तपाईँको कार्यकालमा चाहिँ त्यस्ता कामहरू प्रमुख अब उपयुक्त हुने र तिनले महसुस गर्न सक्ने काम चाहिँ के के सोच्नु भएको छ?
यस्तो छ, अब हामीले जस्तो मैले मेरो नेतृत्वमा सङ्गठन बनिसकेपछि हामीले देशव्यापी रूपमा सातै प्रदेशमा हामीले जुन किसिमको जागरण अभियान गऱ्यौँ, जुन प्रदेश सम्मेलनहरू गऱ्यौँ, प्रदेश भेलाहरू गऱ्यौँ, त्यसले एक किसिमको राजनीतिक चेतना चाहिँ आइसकेको छ। राजनीति बिस्तारै आउँदा पूर्ण रूपमा आइसकेका छैन। राजनीतिक चेतना आउनको निमित्त तपाईँको चाहिँ एउटा फाउन्डेसन चाहिँ राम्रो तयार भएको छ। र हामी वास्तवमा यो पार्टीमा हामी किन लाग्यौँ र राजनीति हामीले के को लागि गर्नुपर्छ भन्ने कुराको पनि चेतना हामीले बिस्तारै बिस्तारै बढाउँदै लिएर गइरहेछौँ। र पार्टीमा जुन किसिमको हाम्रो पहिला एप्रोच थियो, एकदम लो किसिमको एप्रोच थियो, त्यो एप्रोचलाई हामीले हत्तै बढाएका छौँ। अहिले पार्टीमा हामीले तपाईँको चाहिँ हाई लेभलको एप्रोच चाहिँ हामीले बनाएका छौँ। र पार्टीले हामीलाई सुन्ने ठाउँमा, हाम्रा कुराहरूको ध्यानाकर्षण हुने ठाउँमा चाहिँ जनजाति महासङ्घलाई चाहिँ हामीले पुर्याएका छौँ।
यो अब तपाईँहरूको एउटा अर्को 23 बुँदामा प्रश्न त्यहाँ पनि लेखिएको छ कि वडा तहदेखि केन्द्र स्तरसम्म चाहिँ विभिन्न पोलिटिकल पार्टीमा होस् अब राज्यका निकायमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व भनेर प्रस्ताव लेख्नु भएको छ, त्यो चाहिँ कतिको लागू भएको छ?
अनि यस्तो छ, पार्टीले योभन्दा अगाडि 14 महाधिवेशनमा पनि केही कुराहरू एड्रेस गर्न चाहिँ खोजेको थियो। त्यति बेला म महासङ्घको अध्यक्ष होइन, म एउटा पार्टीको जातीय सङ्गठन राष्ट्रिय मगरसँग मैले काम गरेँ, त्यति गरेको थिएँ। त्यति बेला मैले पनि पार्टीमा निकै धक्का दिएको थिएँ मैले कि यसरी हुँदैन, विधान चाहिँ समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा हुनुपर्छ भनेर चाहिँ त्यहाँ हामी ती बुँदाहरू चाहिँ लेखेका थियौँ, बनाएको थियौँ। पछि लास्ट मिनटमा 14 महाधिवेशनको अन्तिम अवस्थामा त्यो बुँदा चाहिँ निलम्बन गरियो। यो असम्भव छैन, अहिले जम्मै क्यालकुलेसन निकाल्न गाह्रो भयो भन्ने कुरा भयो। अहिले हामीले जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको विधानमा स्पष्ट रूपमा त्यो कोड गर्नुपर्छ, जनसङ्ख्याको आधारमा आदिवासी जनजातिहरूलाई त्यहाँ तपाईँको चाहिँ पार्टीमा समावेश गर्नुपर्छ वडादेखि केन्द्रसम्म। त्यो सँगसँगै हामीले के भनेका छौँ भने जस्तै अल्पसङ्ख्यकबाट जो के अरे 0.5% भन्दा तलका जुन जनसङ्ख्याहरू जति छन् तिनलाई चाहिँ हामीले अल्पसङ्ख्यक भनेर मतलब राज्यले त्यसलाई के गरेको छ, घोषणा गरेको छ। ती अल्पसङ्ख्यकहरूबाट पनि पार्टीको पदाधिकारी, जस्तो अहिले त आदिवासी जनजातिबाट चाहिँ एकजना सहमहामन्त्री पनि व्यवस्था छ, त्यो यथावत राख्दै तपाईँको चाहिँ अल्पसङ्ख्यकहरूबाट पनि एउटा पदाधिकारी एकजना अनिवार्य बनाउनु पऱ्यो भन्ने चाहिँ हामीले 23 बुँदामा राखेका छौँ। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले पार्टीको वडादेखि केन्द्रसम्म सहसचिव के अरे सहमहामन्त्री त दिएको छ पार्टीले, एकजना महामन्त्री र एउटा उपसभापति अनिवार्य, तल तल सचिव र उपसभापति भयो, माथि चाहिँ तपाईँको महामन्त्री र उपसभापति। यो चाहिँ
अहिलेको नेपाली कङ्ग्रेसको कार्य समितिमा त्यो देखिँदैन नि,
त्यो छैन अहिले होइन। अहिले हामी 23 बुँदामा त्यो 23 बुँदे घोषणापत्र त्यो राखेका छौँ र पार्टी त्यो कुरा हामीले अस्ति हामीले पार्टीको समितिको बैठकमा हामीले बुझायौँ र पार्टीको ध्यान आकर्षण भएको छ। फेरि बिस्तारै हामी त्यो विषयमा छलफल गर्छौँ। पार्टीले यो विषयलाई चाहिँ सकारात्मक रूपमा लिएको छ, किनभने हामी त्यहाँ कसरी भनेको छौँ भने 35.4% सामाजिक समूह आदिवासी जनजातिबाट र के अरे पार्टीको चाहिँ उपल्लो तहमा निश्चित सधैँभरि होइन, फेरि यो निश्चित समयको लागि
झन्डै 34.4 भनेपछि झन्डै 1 करोडको जनसङ्ख्याको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ होइन, आदिवासी जनजाति महासङ्घ भनेपछि।
एक करोडभन्दा बढी छन्
र अर्को कुरा चाहिँ अब हामीले स्थानीय स्तरबाट चाहिँ जस्तै पार्टी दलकै कुरा गरौँ, अब वडा तहदेखि अब हाम्रो नगर कार्य समिति बन्छ, प्रदेश, क्षेत्र, जिल्ला, प्रदेश हुँदै सङ्घ बन्दाखेरि त्यो संरचनामा त्यो खालको चाहिँ सहभागिता देखिँदैन नि।
देखेको छैन। अब एउटा कुरा यस्तो छ, अब हामीले पार्टीमा पार्टीको विधान मात्रै बनाएर पनि हुँदैन, हामी सक्षम हुनु पऱ्यो नि त। र लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले वडादेखि केन्द्रसम्म हुन सक्ने सम्भावित मान्छेहरूलाई सक्षम बनाउँदैछ। त्यसरी हामी लिटरेट गरिरहेछौँ। फेरि विधानमा त उल्लेख गरेर भएन, त्यहाँ योग्य व्यक्ति पनि त बन्नु पऱ्यो नि होइन। त्यस कारण त्यो कुरा त्यो विषयवस्तुमा पनि हामीले तल्लो स्तरदेखि लिएर नै हामीले चाहिँ
अब त्यो सक्षम बनाउने पहल कदमी चाहिँ कसरी गरिरहनु भएको छ?
अब यस्तो सक्षममा अब हाम्रो आदिवासी जनजातिका साथीहरू मेरो आफ्नो अब मलाई के लाग्छ भने यो अलिकति सङ्गठनमा निरन्तरता नभएको कारणले, राजनीतिक झै झमेलामा पर्न नचाहने कारणले र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्न नचाहने कारणले गर्दाखेरि हाम्रा मान्छेहरू चाहिँ एकदम धेरै सम्भावना भएका मान्छेहरू पनि तलतलै ओझेलै परिरहनु भएको छ। अब त्यो सम्भावना भएका मान्छेहरूलाई चाहिँ हामीले यहाँ सङ्गठित गर्दै उहाँलाई प्रशिक्षित गर्दै पार्टी र देशको विकासको निमित्त यसरी लाग्नुपर्छ भनेर हामीले त्यस्तो किसिमको हामीले कार्ययोजना बनाएका छौँ। र अस्ति यस्तो त्यत्रो चाहिँ के अरे तपाईँको यस्तो झरेको बेलामा पनि, यस्तो समयको प्रतिकूलताका बावजुद पनि र पार्टीमा भएको प्रतिकूलताको बावजुद करिब करिब 918 जना त सहभागी भयो नि त हाम्रो चाहिँ प्रतिनिधि साथीहरू। यो हाम्रो त खुसी कुरा यो चाहिँ। यसले पनि एउटा के देखाउँछ भने कमसेकम चाहिँ हामी त काठमाडौँ बसिरहेको छौँ, तर दूर दराजबाट पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीबाट तपाईँ साथीहरू सहभागी हुने अवस्था त त्यति सजिलो त होइन, सहभागी हुनुभयो। त्यस कारण बिस्तारै बिस्तारै हाम्रो आदिवासी जनजातिहरूमा चाहिँ मैले अरू पार्टी के छ म भन्न सक्दिनँ, तर हाम्रो पार्टीमा जुन किसिमको चेतनाको स्तर चाहिँ बिस्तारै बिस्तारै वृद्धि हुँदै गइरहेको छ। र म अब 2 वर्ष करिब अहिलेसम्म लगभग 3 वर्ष भनौँ न, 1 वर्ष चाहिँ मेरो ऊ भयो, 2 वर्ष 3 वर्ष करिब करिब मैले यो संस्था सम्हालेको हुन थाल्यो। महाधिवेशन भएको 2 वर्ष, त्योभन्दा अगाडि 1 वर्ष चाहिँ मैले सम्हालेँ। र अहिले यो यहाँसम्म आइपुग्दा मलाई लाग्छ हामीले धेरै कामहरू गऱ्यौँ भन्ने लागिरहेको छ। किनभने जसरी नेताहरूसँग जाँदा, नेताहरूसँग हामीले आफ्ना विषयवस्तुहरूमा डिल गर्दाखेरि हाम्रा विषय, हाम्रा आवश्यकता विषयवस्तुहरू भन्दाखेरि नेताहरूबाट सुनवाई चाहिँ राम्रो भएको छ, रेस्पोन्स चाहिँ मैले राम्रो पाइरहेको छु। र अब यो सबै कुरा एकैचोटि हाम्रो सबै मागहरू एकैचोटि पुरा हुन्छन् भन्ने होइन, तर ग्रेजुअली ती मागहरू बिस्तारै बिस्तारै पुरा हुँदै गइरहेका छन्। र पार्टीलाई पनि हामीले एहसास, पार्टीलाई पनि हामीले महसुस गराएका छौँ, यदि आदिवासी जनजातिहरू चाहिँ तपाईँको चाहिँ सकारात्मक भएन भने, हुन सकेन, बनाउन सकेन भने पार्टीले ठुलो क्षति बिहोर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसरी लागिरहेका छौँ। एक त हामीले पार्टीलाई पहिले पनि बनाउनु पऱ्यो, सरकारलाई चलाउन सक्ने सक्षम मान्छे पनि बनाउनु पऱ्यो। त्यो सँगसँगै हाम्रो जति पनि आदिवासी जनजातिहरू हुनुहुन्छ उहाँहरू चाहिँ पार्टीको विभिन्न तर तब्कामा अथवा सरकारको विभिन्न तर तब्कामा रहेर काम गर्न सक्ने योग्य मान्छे बनाउनको लागि लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ एकदम अहोरात्र खटिरहेको छ।
त्यसको लागि चाहिँ खास गर्नुपर्ने कस्तो भने अब त्यो सङ्गठन अब अघि भने विधानमा त विधान प्लस त्यो 23 बुँदे घोषणापत्रमा लेखेको कुरा एकदमै जायज छ। त्यसले गर्दा चाहिँ कम्तीमा विधानमा कम्तीमा उपसभापति, महामन्त्री होइन, राज्यका निकाय पनि पार्लियामेन्टमा पनि अझ पार्लियामेन्ट मेम्बर भएर मन्त्रीमा पनि सबै तहमा भयो भने बल्ल नेतृत्व र निर्णय गर्ने ठाउँमा पुग्यो भने बल्ल चाहिँ अगाडि बढ्ने सम्भावना होला होइन।
हो।
त्यसको लागि चाहिँ अब तपाईँको वडा तहदेखि नै तपाईँको पहल कदमी हुनुपर्ने होला नि, जस्तै प्रशिक्षण दिनुपर्ने हो अथवा त्यो विषयमा के के ट्रेनिङहरू दिनुपर्ने, त्यो खालको कदम चाहिँ कतिको चालिरहनु भएको छ?
होइन, हामी कार्यक्रम बनाइरहेको छौँ, अब छिट्टै नै हाम्रो मध्य प्रदेशमा त्यो एउटा कार्यक्रम हुँदैछ। सातै प्रदेशमा त्यो कार्यक्रम लाने योजना छ। अलि छिट्टै नै हामी मध्य प्रदेश कार्यक्रम गर्छौँ, त्यसपछि प्रदेश नम्बर 1 कोशी प्रदेशको त्यो कार्यक्रम गर्दैछौँ हामीले। यसरी हामीले व्यापक रूपमा उहाँहरूलाई पनि मानसिक रूपमा र भौतिक रूपमा सक्षम त मान्छे बनाउनु पऱ्यो नि त, त्यो बनाउँदैछौँ हामीले।
पर्यो।
र अहिले हामीले पार्टीलाई लबिङ गरेर हामी पार्टीमा अब तीव्र रूपमा लबिङ गर्छौँ र पार्टीको विधान संशोधन समिति पनि अब बन्ला, महाधिवेशन हुने भएपछि त बनिहाल्छ। त्यहाँ चाहिँ त्यहाँ लबिङ गरेर उपसभापतिदेखि महामन्त्रीसम्म, वडादेखि केन्द्रसम्म त्यो बनाउने हामीले व्यवस्था गर्दैछौँ। र हाम्रो मान्छे सक्षम पनि हुनुहुन्छ। अहिले तपाईँ देखिहाल्नुभयो, अब चाहिँ संसद दलको नेता चाहिँ भीष्मराज आङदमे बन्नु भएको छ, होइन? उहाँ त्यति सजिलै बन्नु भएको त होइन। यद्यपि उहाँ आदिवासी जनजाति भएकै कारणले उहाँमाथि विभिन्न किसिमको घेराबन्दी पनि थिए, अरू विविध कारण पनि होलान्, तर हामीले देख्यौँ त उहाँलाई त्यहाँ पुर्याएपछि त उहाँले गर्ने पर्फर्मेन्सको बारेमा त हामीले बोलिरहनु पर्ने आवश्यकता त केही पनि छैन। पार्टीको आवाज अथवा चाहिँ के अरे सरकारको विपक्षी रूपमा खेल्नुपर्ने भूमिका त उहाँले जोडा रूपमा खेलिरहनु भएको छ।
विश्वराज आङदमे त संसदीय दलको नेता शेरबहादुरको पोल्टाबाट आएको कारणले भएको होला,
शेरबहादुरको देउवाको पोल्टा त्यहाँबाट आएर भएको भन्ने उहाँको होइन।
त्यो खालको भनाइ त छ नि,
भन्न त अब बाहिर जेसुकै भने पनि उहाँ अहिले पार्टीको संसद दलको नेता हो। जसरी बन्नुभयो, जसरी चाहिँ उहाँले अहिले त्यहाँ भूमिका निर्वाह गर्नुभएको छ भने मैले छोटकरी भन्नु खोजेको के भने यदि आदिवासीहरूले पनि भूमिका प्राप्त गरे भने त त्यो भूमिकालाई कुशलतापूर्वक निर्वाह गर्न सक्छन् भन्ने एउटा ज्वलन्त प्रमाण त भीष्मराज आङदमे हो नि भन्न मैले खोजेको।
सही हो। र अघि हामीले अझै पनि मेरो कुरा चाहिँ अझै टुङ्गेन, त्यहाँनिर जुन पहिचानको आधारमा प्रदेशको कुरा छ नि त्यो अझै कुरा टुङ्गेन। पहिचानको आधारमा हामीले संरचना त्यहाँ पुनर्नामाकरण र त्यो संरचना परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ नि, त्यो चाहिँ कतिको सम्भावना छ?
त्यो सम्भावना चाहिँ छ, तर त्यो मुद्दालाई अहिले हामीले त्यस मुद्दालाई प्राथमिकता साथ एकदम नम्बर 1मै त्यो मुद्दा राखेर चाहिँ हामी जाने अवस्था चाहिँ अहिले अलि छैन। कि त्यो त्यहाँसम्म पुग्नलाई थुप्रै फाउन्डेसन, थुप्रै चाहिँ अवस्थाहरू पार गर्नुपर्ने हुन्छ। त्यहाँ पुग्छौँ हामी, तर त्योभन्दा अगाडि थुप्रै हामीले आफ्ना स्टेपहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो स्टेप हामी पहिले त्यो स्टेप पुरा गर्छौँ।
एक खालको मान्छेले के भन्दो रहेछ भने पहिचानको आधारमा यदि नामाकरण भयो र पुनर्संरचना भयो भने चाहिँ फेरि त्यो जातीय द्वन्द्वतिर जान सक्छ भन्ने कुरा पनि गर्दो रहेछ।
यो कुरामा आदिवासी जनजाति महासङ्घ चाहिँ एकदम सचेत छ र हामी जुन हिसाबले जुन कम्पोजिसनमा हाम्रो नेपाली समाज बनेको छ त्यो समाजको बारेमा लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले एकदम गहिरो अध्ययन गरेको छ। हामीले आफ्ना मागहरू राख्दै गर्दाखेरि अरूको माग पनि हनन हुनु त भएन नि, त्यो कुरामा हामी एकदम सचेत छौँ। त्यो भएको हुनाले हामीले एकदम यसलाई सचेतनापूर्वक के अरे पहिचानका कुरा उठाउँदै गर्दाखेरि गैर पहिचानवादीहरूलाई पनि हामीले साथमा र साथमा लिनुपर्ने हाम्रो आवश्यकता छ। उनीहरूको पनि सहयोग चाहिन्छ हामीलाई, अनि मात्रै बल्ल त्यो लेभलमा पुगिन्छ भन्ने लाग्छ। र अहिले नै हामी त्यो मुद्दा उठाएर अगाडि गयौँ भने हाम्रो यो आदिवासी आन्दोलन चाहिँ तुइन्छ फेरि।
तपाईँले भर्खर भन्नुभयो हामी बिस्तारै यो प्रोसेसमा छ भन्नुभयो होइन। 2081 सालबाट मात्रै तपाईँ अध्यक्षता ग्रहण गर्नुभयो। यसको मतलब चाहिँ त्यो 2055 सालदेखि लोकतान्त्रिक नेपाल आदिवासी जनजाति सङ्घको छ नि त्यो अधिवेशन नहुनु, त्यो अलिकति एक्टिभ नहुनु कारण हो।
त्यो चाहिँ होइन, त्यो कारण त्यो त्यही कारण चाहिँ होइन, त्यही कारण त त्यो त नेतृत्वमा भर पर्ने कुरा हो।
यो बेलामा अधिवेशन हुन नसक्नु कारण चाहिँ के रहेछ?
नेतृत्वले चाह्यो भने मलाई लाग्छ कुनै पनि कारणले चाहिँ अधिवेशन रोकिँदैन।
त्यो त 26 वर्ष नेपाल आदिवासी जनजाति सङ्घ चाहिँ कोमामा बसे जस्तै बस्यो।
भने विधानै त्यो त्यति मात्रै होइन, विधानै बनेको थिएन, विधानै बनेको थिएन। जब नेतृत्व मलाई दिइसकेपछि अनि मैले सुरुमा विधान बनाएँ।
जसरी अहिले तपाईँको पालामा जुन 2-3 वर्षमा यो एकदम एक्टिभ, जस्तै अस्ति हामीले टुँडिखेलमा पनि देख्यौँ यो जनजातिहरूको ठुलो भेला मास देखाएको थियौँ होइन।
हो
यदि 55 सालदेखि नै एग्रेसिभली लागेको भए अहिले चाहिँ हरेक तह र तब्कामा र भने मतलब स्थानीय तहदेखि होइन प्रदेशदेखि सङ्घीय सरकारदेखि सबै कुरामा चाहिँ एउटा समावेशी प्रतिनिधित्व भइसक्थ्यो होला भन्ने कुरा नि।
हो हो,
त्यो चाहिँ कमी कमजोरी।
त्यो कमी छ। अहिले हामीले नेतृत्व हाम्रो पक्षमा आइसकेपछि पनि हामीले धेरै चाहिँ नेपाली कङ्ग्रेसको धेरै तह तब्कामा र पार्टीको के अरे राज्यको धेरै विभिन्न ठाउँहरूमा चाहिँ धेरै ठाउँमा त होइन तर केही ठाउँमा चाहिँ एकदम सकारात्मक चाहिँ तपाईँको उपस्थिति हामीले बनाइसकेका छौँ।
अबको चुनावमा चाहिँ तपाईँको स्थानीयदेखि प्रदेश सङ्घमा चाहिँ कस्तो खालको भूमिका खेल्नुहुन्छ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले?
होइन, हामीले अहिले अस्ति पनि त्यो चाहिँ एउटा उसमा कार्यक्रममा मैले भने, त्यहाँ हाम्रो सम्मेलनमा मैले भने, तपाईँहरू अहिलेदेखि तयारी हुनुहोस्, पार्टीको 15औं महाधिवेशन आउँदैछ, तपाईँ पार्टीको कुन तर तबकामा रहने हो त्यो तयारी गर्नुहोस्। सँगसँगै स्थानीय निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन आउँदैछ, तपाईँ कहाँ सेट हुने हो? पार्टीमा सेट हुने हो कि स्थानीय निर्वाचन सेट हुने हो कि अथवा प्रदेशमा सेट हुने हो? तयारी गर्दै गर्नुहोस्, तयारी गर्नुहोस्, त्यो अनुसार सङ्गठन गर्नुहोस्। हामीले केन्द्रबाट भनेर अथवा केन्द्रबाट केन्द्रको प्रेसरले गर्नुपर्ने काममा कुनै पनि कसर बाँकी रहँदैन।
जस्तै पालिकाहरूमा गाउँपालिका नै हुनसक्छ, नगरपालिका नै हुनसक्छ, त्यहाँ त पुरुष र महिला, एउटा मेयर पुरुष भयो भने महिला अनिवार्य उपमेयर हुने भयो, मेयर महिला पनि उपमेयर हुने भयो भने त्यसमा चाहिँ हामीले एउटा आदिवासी जनजातिको एउटा चाहिँ प्रतिनिधित्व त्यहाँ हुनुपर्छ भनेर त्यो खालको पहल गर्न सक्छौँ नि होइन?
अहिले यस्तो छ, हामीले विशेष गरी जहाँ आदिवासी बाहुल्य भएको ठाउँहरूमा चाहिँ आदिवासी नै उम्मेदवार बन्नुपर्छ भन्ने हिसाबले पार्टीमा लबिङ गरिरहेछौँ। जो सङ्गठनमा क्रियाशील छ, लामो समयदेखि काम गरिरहेको छ, तर ऊ चाहिँ के अरे अवसर पाउने बेलामा आदिवासी भएकै कारणले गर्दा बहिष्करणबाट वञ्चित हुनु हुँदैन भनेर चाहिँ त्यस्तो किसिमको आवाज चाहिँ पार्टीमा हामी उठाइरहेका छौँ।
त्यो खालको।
र यसपालि हामी सबै डाटा ल्याउँदैछौँ, सबै डाटा मागिरहेका छौँ। त्यो यसपालि धेरै लागु हुन्छ।
अनि यो हाम्रो लोकतान्त्रिक अब जुन महासङ्घ छ नि, यो अहिले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घमा 27वटा लगभग जात जातिहरू छन् होइन? ती लगभग
30जना हो, 30वटा हो, तिनवटाको चाहिँ त्यो विधिवत विधान नआइपुगेको हुनाले दर्ता नगरे हामीले, जस 27वटा त हाम्रो विधिवत रूपमा दर्ता छ।
ती 27 जात जातिहरू छन्। ती 27 जात जाति मध्येको त्यो समावेशी प्रतिनिधित्व छन् त
हाम्रो अहिलेको हाम्रो समितिमा
समितिमा, पार्टीमा र राज्यको तर्फबाट?
होइन, राज्यमा त छँदै छैन, पार्टीमा त छँदै छैन, तर हामीले आफ्नो केन्द्रीय समितिमा चाहिँ त्यो चाहिँ लगभग लगभग समावेश ढङ्गबाट चाहिँ राखेका छौँ हामीले।
जस्तै कस्तो भने बागमती प्रदेशमा तामाङ सङ्घले के भन्छ भने हाम्रो बागमती प्रदेशमा 12 लाख तामाङ छन् भनिन्छ। जस्तै गण्डकीमा गुरुङ समुदाय हाम्रो यति छ भन्ने हुन्छ, जस्तै बागलुङ उता गएपछि हाम्रो मगर समुदाय यति छ भन्ने हुन्छ। उहाँहरूले पनि कस्तो भने आफ्नो जातीय समूहको आधारमा हामीलाई पनि समावेशी प्रतिनिधित्व हुनु पर्यो भनेपछि त्यस्तो खालको अवस्थामा महासङ्घको भूमिका चाहिँ कस्तो हुन्छ?
होइन, यस्तो छ अहिले त्यो त हामीले अहिले 23 बुँदामा राखेकै छौँ त, जाति समानुपातिक समावेशी हिसाबमा चाहिँ जाति जनसङ्ख्याको आधारमा गर्नुपर्छ भने त्यो बुँदा त हामीले स्पष्ट रूपमा पार्टीमा राखिसकेका छौँ। अब र विधानमा पनि त्यो अनुसार व्यवस्था गर्नुपर्छ भनेर पनि भनिसकेका छौँ। र त्यो सबभन्दा पहिला त पार्टीको विधानमा उल्लेख गरिसकेपछि बल्ल बल्ल चाहिँ हामीले धेरै बाटो खुल्छ।
योभन्दा अगाडिको सरकारमा हामीले देख्थ्यौँ कि अब काहीँ अब सरकारी निकायमा चाहे प्रतिष्ठानमा होस्, चाहे परिषदमा होस्, चाहे समितिमा होस्, चाहे आयोगमा होस्, यो जनजातिबाट पठाउँदाखेरि एउटा टाठोबाट गुरुङ पठाउँथ्यो, उनीहरू तिमीहरूको जनजाति पुग्यो भन्ने हुन्थ्यो। एउटा टाठोबाट गुरुङ पठाउँथ्यो, तिमीहरूको जनजाति पुग्यो भन्थ्यो। एउटा लिम्बूको छ लगिसकेपछि तिमीहरूको जनजाति पुग्यो भन्थ्यो होइन। त्यही भएर अबको अवस्था चाहिँ हामीले त्यसलाई कसरी मिलाउन सक्छौँ भन्ने कुराहरू कि
होइन, यस्तो छ, त्यो त हामीले पञ्चायतकालदेखि देखिँदै आएको हो। राजाहरूले तपाईँको मन्त्रीमण्डल बनाउँदाखेरि टाठो एउटा गुरुङले अथवा मगर ल्याएपछि त्यो जनजाति आयो त्यहाँ भन्ने, एउटा टाठो चाहिँ एउटा मुसलमान ल्याएपछि देखिनु मुसलमान भनेर भन्ने होइन, एउटा कुनै दलितले चाहिँ टाठो दलित जो चाहिँ छ उसले ल्याएपछि दलित देखियो भनेर भन्ने। यसो हेर्दा चाहिँ टिमभन्दा समावेश जस्तो देखिने, तर एकदम घोर असमावेशी किसिमको चाहिँ टिम त पहिले पनि बन्थ्यो। अब पार्टीले अब हाम्रो पार्टी मात्रै नभएर अरू पार्टी पनि कपी त त्यही गर्न जुन एस म्यान छ उसलाई मात्रै बनाएर चाहिँ समावेश जस्तो देखाउने प्रवृत्ति त त्यो छँदैछ। तर अहिले हामीले चालेको जुन अभियान छ त्यसले ती सबै कुरालाई चाहिँ निस्तेज पारेर लागेका छौँ हामी। सक्षम मान्छे त्यहाँ पुग्नु पर्यो।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ।
अहिले
अब नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घमा चाहिँ तपाईँको अध्यक्षता ग्रहण गरिसक्नुभएपछि धेरैले आशा अपेक्षा गरेको छ। तपाईँले ठ्याक्कै तपाईँको कार्यकालमा चाहिँ यो जनजातिहरूले आश लाग्दो भरपर्दो कुराहरू चाहिँ केमा चाहिँ गर्न सकिन्छ त्यो कुरा चाहिँ भनिदिनुहोस् न।
अब यस्तो छ, के अरे चाहिँ अहिले जुन हाम्रो 23 बुँदामा धेरै कुरा समेटेको छ हाम्रो जुन के अरे घोषणापत्रमा, घोषणापत्र मात्रै यो घोषणापत्रमा जति कुराहरू हामीले समेटेका छौँ ती कुराहरू चाहिँ पार्टी र सरकारमा अक्षरश पालना गर्ने कुरामा चाहिँ हामी लागेको परेका छौँ। हाम्रो मेन के अरे स्टार्टिङ पोइन्ट भने त पार्टी हो, पर ती कुराहरू पार्टीमा समावेश हुनु पर्यो। पार्टी त्यो कुरा चाहिँ स्पष्टमा सुन्नु पनि पर्यो, बुझ्नु पनि पर्यो र सुन्ने र बुझाउने बुझाउँदै सुन्ने बनाउने काम चाहिँ हामीले गरिरहेका छौँ र हामीले भनेको कुराहरू पार्टीले बुझ्यो र सुन्यो भने तमाम हाम्रा चाहिँ आदिवासी जनजातिहरूले चाहिँ पछाडि फर्केर हेर्नुपर्ने अवस्था चाहिँ आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजलाई यति नै। पुनः अर्को अङ्कमा आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते।